पार्टीले केही पनि गरेनन्, यो प्रचार भइरहेको छ, त्यो पनि गलत हो। पहिलेका पार्टीहरूले पनि गरेका छन्, यसलाई सम्झना गर्नुपर्छ। हिजो गाउँ गाउँमा विकासको अभियान मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि आफ्नो गाउँ आफै बनाऊ अभियान कसले सुरु गर्यो? मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि। प्रत्येक निर्वाचन क्षेत्रमा मेउसाको अभियान कसले सुरु गर्यो? मनमोहन अधिकारी हुँदाखेरि। त्यसै गरी अरू धेरै नेताहरू प्रधानमन्त्री हुँदाखेरि राम्रा काम पनि गर्नुभएको छ। ती राम्रा कामहरूको फेरिस्त हामीले जनताका सामु ल्याउनै पर्छ। मैले कमरेड प्रचण्डलाई पनि भनेको छु, मैले अरू नेतालाई पनि भनेको छु, म प्रधानमन्त्री हुँदा, माधव नेपाल हुँदा के के कामहरू गरे त्यो मैले जनताको सामुमा, कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा के के काम गर्नुभयो जनताका सामुमा राख्नुपर्छ। गरेको काम पनि कसैले वास्ता गरेनन् भने, नोटिसमा राखेनन् भने, राम्रो कामको प्रशंसा गरेनन् भने अनि के अर्थ भयो? किनभने मध्य पहाडी राजमार्ग, कर्णाली राजमार्ग, महाकाली राजमार्ग, हुलाकी राजमार्ग अनि यसमा मध्य पहाडी राजमार्गमा नयाँ नयाँ सहर बनाउने योजना, नेपालमा जलविद्युतको विकास, घर नभएकालाई सरकारले घर बनाएर दिने जनता आवास कार्यक्रम, युवालाई रोजगारी प्रदान गर्ने युवा रोजगारी कोष अनि युवा परिषद, महिला हिंसाका विरुद्धमा त्यो अभियान, दलित गैर दलितको बीचमा भेदभावलाई अन्त्य गर्नका लागि, अन्तर्जातीय विवाहलाई प्रोत्साहन दिनका लागि 1 लाख रुपियाँ पुरस्कार यी कसका पालाहरूमा भए? कम्युनिस्ट पार्टीका सरकारका पालामा भएका छन्। त्यसो हुनाले केही पनि भएनन् भन्ने भाष्य गलत हो। हुनुपर्ने जति भएका होइनन् होला। बेठिक कुरालाई रोक्नका लागि अझै प्रभावकारी कदम चाल्न सकिएन होला, त्यो आफ्नो ठाउँमा छ। अब त्यसमा शिक्षा लिएर इमान्दारिताका साथ अगाडि बढ्नुपर्छ। त्यसो हुनाले हामीले मन खिन्न गर्नुपर्ने आवश्यकता छैन, शिर निहुराउनु पर्ने पनि आवश्यकता छैन। एउटा भनाइ छ, नबिराउनु नडराउनु, बिराएको छैन भने डराउनु पर्ने पनि आवश्यकता छैन। जनताको सेवा गर्ने, देशको विकास गर्ने कर्णालीमा हामी आएका छौँ। कर्णालीका जनताको के हो भावना, के हो चाहना, यो पछाडि किन परेको छ, यसलाई कसरी विकासको नयाँ बाटोमा लिएर जाने, यी सबै विषयमा पनि छलफल गर्नुपर्छ। यही कर्णालीको सुर्खेतमा विश्वविद्यालय बनेको छ। कसको पालामा विश्वविद्यालय गठन भएको छ त्यो तपाईँहरूले सम्झना गर्नुहोस्। त्यसो हुनाले यी विभिन्न भएका कामहरूलाई पनि भएको भन्न सक्नुपर्छ। त्यसो हुनाले मैले भन्न खोजेको कुरा के छ भने सिङ्गो देशको विकास गर्ने एउटा योजना हामीले बनाउनु पर्छ भनेर हामी छलफल चलाइरहेका छौँ। र कति वर्षमा हामी देशलाई, कमरेड वामदेवले पनि त्यही भन्न खोज्नु भएको थियो कि समाजवादको योजना कसरी लागू गर्ने, हामीसँग बजेट कति छ, त्यो बजेट कसरी खर्च गर्ने, केमा बढी खर्च गर्ने, दुरुपयोग हुन भएन बजेटको, किसानको जीवनस्तरलाई कसरी राम्रो बनाउने, हाम्रो देशमा उत्पादन हुन सक्छ, फलफुलको खेती हुन सक्छ। अनि यति मात्रै होइन, हाम्रा छिमेकी देशहरूले नेपालबाट अनेकौं भेडाको मासुहरू मागिरहेका छन्, च्याङ्राका मासु मागिरहेका छन्, अरू अनेकौं किसिमका सामानहरूको नेपालमा आफै आशा गरिरहेका छन्, नेपालको तरकारी हाम्रो देशमा पठाउनुहोस् भन्दैछन्, यहाँको पानीबाट निस्केको बिजुली हाम्रो देशमा चाहियो भनेर बङ्गलादेशले भनिरहेको छ, भारत र चीनले भनिरहेको छ र हाम्रो देशको पानी यत्तिकै बगिरहेको छ। 1 लाख मेगावाट बिजुली उत्पादन गर्न सक्ने क्षमता छ हामी कहाँ, तर हामीले उत्पादन गर्न सकेका छैनौँ। बाहिरका मानिसलाई लगानी गर, बिजुलीको उत्पादन गर, तिम्रो पैसाको मुनाफा लिएर जाऊ, देशलाई ट्याक्स पनि बुझाऊ र अरू देशसँग यसलाई जोड्ने काम पनि गर भनेर हामीले भन्न सकिरहेका छैनौँ। यत्रो जडीबुटी छ हाम्रो यो कर्णाली प्रदेशमा, त्यसको विकास कसरी गर्ने, यसको हामीसँग प्रशस्त योजना छैन। यी सबै कुराहरू गर्न सकिन्छ र हामी गर्छौँ, किनभने हामीमा इमान्दारिता छ, निष्ठा छ, समर्पण छ, देश बनाउने सपना छ, देश बनाउने हुटहुटी पनि छ। त्यसो हुनाले देश बनाउन सकिन्छ। हाम्रो देश नेपाल जल सम्पदाको धनी देश हो, कृषि सम्पदाको धनी देश हो, खनिज सम्पदाको धनी देश हो। यही दैलेखमा तपाईँ देख्दै हुनुहुन्छ, चीनले आएर त्यसको अन्वेषण गरेको छ। अन्वेषण गरेर त्यहाँ खनिजहरू फेला परेको र त्यसको विकास गर्न सकिन्छ भनेर प्रतिवेदन दिइरहेको छ। अरू विभिन्न जिल्लामा त्यस्तै अनेकौं किसिमका खनिजहरू, कहीँ पेट्रोलका कुरा छन्, कहीँ फलामका कुरा छन्, कहीँ अन्य किसिमका प्लेटिनमका कुराहरू छन्। यी सबैको विकास कसरी गर्ने? त्यसो हुनाले यसको विकास गर्ने हो भने नेपाली युवाहरू विदेशमा जानु पर्दैन। भारतको सहर सहरमा, खाडी देशका सहर सहरमा अनि युरोप र अमेरिका र अस्ट्रेलियामा गइरहनु पर्ने आवश्यकता छैन। यही ठाउँमा रोजगारी उनीहरूले पाउन सक्छन्। आफ्नै परिवार आफ्नै घरमा बसेर, आफ्नै देशमा बसेर। त्यसो हुनाले जेनजीका युवा साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू यो पार्टीमाथि विश्वास गर्नुहोस्। अहिले जेनजीका साथीहरू ठुलो सङ्ख्यामा हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। अघि भर्खरै मलाई एकजना 21 वर्षकी मुस्कान खातुनले वीरगञ्जबाट फोन गरिन् कि अङ्कल, यो पार्टीको पक्षमा म देशव्यापी अभियान चलाएर यो पार्टीको झन्डा फहराएर अगाडि बढ्न चाहन्छु भनेर। त्यस हुनाले जेनजीहरू पनि यही पार्टीको पक्षमा छन्। टङ्क धामी भन्ने अछाम जिल्लाका अर्का युवा जेनजी जो वार्तामा पनि बसेका थिए, उनी समेत पनि आए हाम्रो पार्टीमा, सैकडौँको सङ्ख्यामा आएका छन्। मुमताज आलम ती महिला, उनी पनि जेनजीका नेता हुन्। यसो नाम लिने हो भने मेरो डायरीमा थुप्रै नामहरू मैले नोट गरेको छु। त्यसो हुनाले कसैले यो आरोप लगाउँछ कि जेनजी हाम्रो पक्षमा छ भन्ने कुरा त्यो सही होइन। उनीहरूले पनि, जेनजीले पनि, बुढापाकाले पनि, महिलाहरूले पनि, युवाहरूले पनि, विद्यार्थीहरूले पनि सबैले यही पार्टीबाट ठुलो आशा गरेका छन्। बुद्धिजीवीहरूको पनि, विज्ञहरूको पनि आशा अपेक्षा यही पार्टीसँग छ। त्यसो हुनाले कर्णाली प्रदेशका जिल्ला जिल्लाका साथीहरूलाई भन्न चाहन्छु, एउटा आशाका साथ, एउटा विश्वासका साथ अगाडि बढ्नुहोस्, जनतामा विश्वास दिलाउनुहोस्। जनताको भरोसा हामीले पाउन सक्यौँ भने, जनताको साथ पाउन सक्यौँ भने हाम्रो शक्ति बढ्छ। शक्ति बढेपछि हामीमा हिम्मत पनि बुलन्द हुन्छ। हिम्मत बढिसकेपछि, शक्ति आर्जन गरिसकेपछि अनि योजना पनि लागू गर्न सकिन्छ। योजना लागू भएपछि परिणाम प्राप्त हुन्छ। जब मान्छेले रोजगारी पाउँछ, जब मान्छेहरू भोकै मर्नु पर्दैन, अनि जब मान्छे गरिब भएर बस्नु पर्दैन, जब गाउँ गाउँमा विकासको फलहरू फल्न थाल्छन्, विकासको एउटा अभियान चल्न थाल्छ, जनताको जीवन सुखी हुन्छ अनि पार्टीको पक्षमा उनीहरूले प्रचार पनि गर्न थाल्छन्। त्यसो हुनाले तपाईँहरू यो पार्टीमाथि विश्वास गर्नुहोस्। हामी यो देश बनाउने अभियानलाई अवश्य पनि नयाँ स्तरमा पुर्याइ छाड्नेछौँ। यही सन्देश लिएर हामी तपाईँहरूको माझमा आएका छौँ। सबै ठाउँमा हामीले देखिरहेका छौँ, प्रदेश स्तरीय सभा होस्, जिल्ला स्तरीय सभा होस्, पालिका स्तरीय सभा होस्, सबै ठाउँमा मान्छेहरू, सबै जात जातिका मानिसहरू, चाहे हिमालका हुन्, चाहे पहाडका हुन्, चाहे तराई मधेसका हुन्, चाहे हिन्दू हुन्, आदिवासी जनजाति हुन्, अनि पछुडा या थारू हुन्, मुस्लिम हुन्, यी सबै जात जातिहरू, महिला हुन्, यी सबै हाम्रो पार्टीको पक्षमा आइरहेका छन्। त्यसो हुनाले यो पार्टीलाई अगाडि बढाउने काममा तपाईँहरू सबैको साथ सहयोग हुनेछ भन्ने आशा विश्वास गर्दै म फेरि पनि तपाईँहरूलाई अभिवादन गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लाल सलाम।